जुन मैले स्टेज भने तपाईँहरूले ठुल्ठुलो यहाँ कन्सर्टहरू यसरी कुदाउन पाइँदैन यहाँनिर। देखिहाल्नु भयो। I love yes. र तात्तिसकेको छु साथीहरू म हिँडेकोले।
हेलो गाइस, गुड मर्निङ, नमस्ते and welcome to back my channel Anand Rai. र साथीहरू, आज पनि म फेरि बजार नै जानुपर्ने भएको छ र तपाईहरुलाई म देखाउँछु वरिपरिको बजारको। र गाडीमा हामी गइरहेछौँ अहिले है, हाम्रो कर्ण सोल्टीको गाडीमा। अब म पुग्न लागेँ। र यो चाहिँ इडेन हस्पिटलको नजारा है।
र अहिले चाहिँ साथीहरू म चौरस्तातिर जाँदैछु र चौरस्ताको रमाइलो हेरौँ है त। चौरस्ता यहाँबाट घुम्दै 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 जाने हो चौरस्तातिर। हरियाली बसन्त हौ नदीहरूमा तिमी हो। गाडी चाहिँ यहाँ पनि धेरै हिँड्छ अनि अप्ठ्यारो भइरहेको छ क्या बाटो। मोबाइलले क्लिप लिँदै है हिँड्न चाहिँ। तपाईँलाई एकैचोटि म चौरस्ताको छेउ पुगेपछि देखाउँछु है त साथीहरू। र चौरस्ता जाँदैछु साथीहरू म। डाँडा मन्दिरैमा बसी भाकल गरौँला भन्ने गीत छ नि साथीहरू, त्यो गीत यो माथि पनि सुटिङ भएको थियो। यो त के अफिस त भन्छ यो, एउटा अफिस छ यो भित्र। पहिला सानोमा हामी यो के भन्छ माथि जलपाहाडमा आर्मी लाग्छु भनेर आउँदाखेरि यो मुनि त्यो कतातिर अफिस छ यो भित्र, जुन यो जालीभित्र छ नि देख्नुहुँदैछ नि, यो भित्र चाहिँ हाम्रो अफिसहरू छ है। मैले अलिकति देखाइदिएको त तपाईँहरूलाई। चिसो छ र पनि जिउ तात्तिसक्यो क्या साथीहरू हिँडेकोले। यहाँ कस्तो दामी देखिन्छ नि त यो भित्र होइन, हरियाली छ। सर यो भित्र त म कन्फ्युज भएको क्या, पहिला हिँडेको सानो हुनु पनि सानो उमेरमा 20-25 वर्ष अगाडि हिँडेको त कता कता हुन्छ नि त त्यो अफिसहरू त कहाँ चिनिन्छ होइन साथीहरू। यस र तात्तिसकेको छु साथीहरू म हिँडेकोले। घाम लागेको छैन र पनि ज्याकेट लगाएको, ज्याकेट त खोलौँ खोलौँ भइरहेछ। हिँड्दाखेरि प्रेस परेछ किनकि यो डाँडामा छ नि त साथीहरू चौरस्ता, अनि तल चोक बजारबाट उकालो हिँड्दाखेरि अलिकति जिउ हिट भइहाल्छ, तात्तिहाल्छ। बाटोमा गाडीसँग साइड पनि त लाग्नुपर्ने हुन्छ साथीहरू, साइड लाग्दै लाग्दै हिँडिरहेको छु नि त म। र ठाडो हिँड्नुपर्ने बाटो चाहिँ म प्रायः प्रायः हिँडिसकेँ साथीहरू। अब यहाँबाट तेर्सै तेर्सो मात्र हिँड्ने हो। तिमीले होइन भने नि। र अब चाहिँ सजिलो बाटोमा आइसकेको छु। यहाँबाट चाहिँ म यतातिर लाग्छु साथीहरू है त। 2-3 दिन भट्टाभट्टी नै आउनु पऱ्यो क्या म बजारमा नि साथीहरू। अनि आज चाहिँ जस समय पाएर चौरस्ताको वरिपरि पनि तपाईँहरूलाई देखाउँछु। चौरस्ताको मैले राम्रोसँग देखाउनु पाएको छुइनँ नि त मेरो ब्लगमा, र आज चाहिँ म मजाले तपाईँहरूलाई देखाउँछु है त चौरस्ता। देखिहाल्नु भयो। I love Darjeeling साथीहरू है, तपाईँहरूलाई देखाइदिइरहेको छु। अहिले मर्निङ टाइम भएर त्यस्तो धेरै मान्छे छैन। हाम्रो यो चौरस्ता जाने बाटोमै यो छ। र ऊ पर देखिरहेछ रेड कलरमा मेरो वाइफले मलाई वेटिङ गरिरहेछ र फोटो पनि खिच्नु हुँदैछ, फोटो खिचिरहेछ। हाम्रो गेस्टहरू हुन्छ सायद, उहाँहरू बाहिरबाट घुम्न आएको होला। र यहाँनिर चाहिँ मिरिकमा जस्तै घोडामा चढ्ने होइन, यो बाहिरबाट आउनेहरू विशेष हाम्रो यता इन्डियन साउथ इन्डियनहरू आएपछि घोडामा चाहिँ चढ्छ नि त। यो वरिपरि चाहिँ यस्तो हुन्छ। जुन मैले स्टेज भने तपाईँहरूले ठुल्ठुलो यहाँ कन्सर्टहरू भने उयो परदेखिको हलमा त्यहीँ हुन्छ। अनि हेर्ने प्लेस चाहिँ यही ग्राउन्ड लेभल। अनि यहाँनिर छ हाम्रो फेरि भानुभक्त आचार्यको। अनि यो माथि देख्नुहुँदैछ दार्जिलिङको एउटा सिनारी साइन भनौँ न, यो कन्सर्ट हुने प्लेस चाहिँ यही हो हाम्रो, प्रायः यहाँनिर हुन्छ। र यहाँबाट हामी एक राउन्ड उयो पल्लोपट्टि पनि जाने घुम्न। र कस्तो लागिरहेको छ साथीहरू चौरस्ताको रमझम? मन परे like, comment, subscribe don't forget. र यहाँनिर चाहिँ प्रायः देखिरहनु भएको छ नि। र यो माथिको जुन उयो देखिरहेको छ नि, कस्तो मजाको बनाएको छ क्या। र यहाँबाट चाहिँ तपाईँहरूलाई पुरै देखाइदिइरहेको छु। देखिरहनु भएको छ नि चौरस्ता भनेको तपाईँहरूलाई मैले डिटेल देखाइहालेको छु साथीहरू है। छोटो मेरो यो भ्लग हो, छोटो भ्लगमा तपाईँहरूलाई केही क्षणको निम्ति पनि चौरस्ताको रमाइलो वरिपरिको दृश्यहरू देखाइदिइरहेको छु। र चौरस्तादेखि म अलिकति पर पनि घुम्न जाँदैछु साथीहरू अहिले। र यहाँनिर चाहिँ धुम्म रहेछ, फेरि यो साइड चाहिँ उता साइड चाहिँ एकदम फगु लागिरहेछ। र यो पर पनि एउटा डाँडा छ हौ साथीहरू, त्यो डाँडाबाट आज जुन सिक्किम देखिने ठाउँ हो, तर सिक्किम देखिँदैन होला सायद आज। ओके गाइस, मेरो छोटो भ्लग्स थियो आजको, हेरेर साथ दिनुभएको छ धेरै धेरै धन्यवाद भन्दै यो छोटो भ्लग्समा तपाईँहरूलाई बाई बाई भन्न लागेँ है। आजको लागि मेरो छोटो भ्लग यतिमै क्लोज हुन्छ। ओके साथीहरू, सबैजनालाई एकै मुस्तामा बाई बाई।